हुँदैछ रमाइलो, कहाँ गयो गैराको सैलो, रमझम्म हुँदैछ रमाइलो। सोध्या व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, सोध्या व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, बाटामाथि बाटा मुनि मान्छेकै छन् ताती, कुरा गर्दै भाँती भाँती कसैका छोरा नाति, आज भोलि होटेलमा बस्छन् राति, खाने पिउने चिजमाथि पैसा हात हाती, मैले पनि एउटा गीत गाउँछु है त साथी। आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो, आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो। चिसो चिसो पानी हिउँद मासमा अड्कलेर खाने, तातो चिया पानी सन्चो जिउले खाने, अर्को खोले पानी हेर्ने आँखा तानी, आज भोलि धेरै जसोले खाने, यति थोरै खाँदासम्म राम्रै हुन्छन् कुराकानी, जब धेरै खाएपछि झगडा हुन जाने, ताना तानी हानाहानी गोजीका पैसा थाहा नपाई जाने, दिनेलाई भन्दा पिउनेलाई हानी, यो खोले पानी पिउँदा विचार गरेर पिउनु है नानी। ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले, ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले।
गोविन्द दुलालज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ यस गीतका लिरिसिस्ट र म्युजिक कम्पोजर पनि हुनुहुन्छ, अर्थात् रचनाकार तथा सङ्गीतकार पनि हुनुहुन्छ। मिस्टेकली यो पर्दामा फरक नाम हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। यस गीतकी गायिका, लोकप्रिय गायिका पार्वती कार्कीज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मोडल सुबी शाहीलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी मोडल मोहन डङ्गोलज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अधिवक्ता तथा कलाकार सबिन खड्काज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आतिथ्यताकै निमित्त सुमन खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार केशव पाण्डेज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पत्रकार वर्षा खनालज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। व्यवसायी शैलेन्द्र थापाज्यूलाई आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य आदरणीय शारदा शर्माज्यूलाई विशेष अतिथिको रूपमा मञ्चमा आई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी संसद सचिवालयको उपसचिव आदरणीय दुर्गा शर्माज्यूलाई मञ्चमा आई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। के होला, यसभित्र सहभागी भएका कलाकारहरूको इतिहास कस्तो होला र भविष्य पनि कसरी अगाडि बढ्ला भन्ने सम्बन्धमा पनि तपाईँहरूको कौतूहलता हुन सक्छ। त्यो त अलिक ठुलो पेरिफेरी भयो, तर आज हामीले विशेष गरी यही गीतकै बारेमा कुराकानी गर्छौँ। यस गीतलाई आज हामीले प्रोजेक्टर मार्फत डिस्प्ले पनि गर्छौँ, यसको भिडियो पनि हेर्छौँ। भिडियो हेरिसके पछाडि केही समीक्षाहरू पनि राख्छौँ। अतिथिहरूलाई सत्कार गर्ने क्रम चलिरहेकै छ। यसैबीचमा अतिथिहरू आउने क्रम पनि जारी छ। कलाकार राजीव महर्जनज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मञ्चमा रहनुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत मञ्चको अगाडिपट्टि रहनुभएका तपाईँ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ ट्र्याक भएन भने पनि तपाईँ हाम्रा हातहरूले वाद्ययन्त्रको काम गर्नेछन्। यी बाजागाजाहरूको विकास नहुँदै, मानव सभ्यताको यति विकसित अवस्थामा सभ्यता नहुँदै हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरूले पक्कै पनि थपडीलाई पनि ताल बनाए होलान्, वाद्ययन्त्र बनाए होलान्, जे भेटिन्थे माटाका भाँडाहरू बजाए होलान्। धातुको विकास हुनुभन्दा अगाडिको कुरा गर्दा यति नभएर रुखका बोक्रा लगाउने समयमा रुखलाई पनि बजाउने काम गरे होलान्, त्यसबाट ताल धुन निकाले होलान्। आजसम्म आइपुग्दा कहिलेकाहीँ दास युगमा एउटा दास जन्माउन पायौँ, अब त्यसले कमाएर हामीलाई खुवाउँछ अथवा राज्यलाई खुसी पार्न सकिन्छ, शासकलाई खुसी पार्न सकिन्छ भनेर पनि तिनीहरू नाचगान गरे होलान्। कहिलेकाहीँ एउटा नोकर जन्माउन पाइयो भनेर पनि नाचगान गरे होलान्। त्यस्तै त्यस्तै गर्दै सभ्यता अगाडि आयो होला। आजको दिनमा आउँदाखेरि समेत छोरो जन्मिँदाखेरि अझै खुसी हुने र छोरी जन्मिँदा कम खुसी हुने चलनसम्म हाम्रोमा आज पनि छ। कहीँ न कहीँ यसका बाछिटाहरू छन्। त्यही आन्दोलनबाट, नारी मुक्तिको आन्दोलनबाट अगाडि बढ्दै आएर बिमला घिमिरेज्यू राष्ट्रिय सभाको माननीय उपाध्यक्षसम्म आइपुग्नु भएको छ। उहाँको लामो राजनीतिक पृष्ठभूमि छ। जनताका आवाजहरू उकेल्दा उकेल्दै त्यो गीत सङ्गीतसँग पनि धेरै यस्ता कुराहरू मिश्रण भएको हामीले पाउँछौँ। कहिले हामीले नारी मुक्तिका गीतहरू गायौँ, कहिले हामीले बन्धन मुक्तिका गीतहरू गायौँ, कहिले हामीले शिक्षा प्राप्त गर्न पाउनुपर्छ भनेर गीतहरू गायौँ। तर यी गीतहरू गाउने पृष्ठभूमि आजै तयार भएको त पक्कै पनि होइन। यसको लामो श्रृङ्खला होला। 12,000 वर्षको सभ्यताको इतिहास हामीले पढ्ने गर्छौँ। त्यसभन्दा अगाडि पनि गीत सङ्गीतहरू अहिलेको भन्दा फरक ढङ्गले गाइए होला। तर आज आउँदै गर्दाखेरि यो पृष्ठभूमि, विकसित भएको पृष्ठभूमिका केही झल्काहरू हामीले यहाँ महसुस गर्न सक्छौँ। म मोतीराज खनालज्यूलाई आफ्नो सुमधुर आवाजबाट मन्त्रमुग्ध बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू, मेरा प्रिय मित्र बैकुण्ठ महतज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएकी हाम्री आदरणीय दिजु बिमला घिमिरेज्यू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू सबैमा नमन गर्दै म एउटा छोटो गीत गाउँछु, यहाँहरूले स्वीकार्नुहोला। धन्यवाद। हे कहाँ गयो गइरहेको साइलो रमझम्म हुँदैछ रमाइलो, कहाँ गयो गइरहेको साइलो रमझम्म हुँदैछ रमाइलो। सोध्या व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, सोध्या व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, बाटामाथि बाटा मुनि मान्छेकै छन् ताती, कुरा गर्दै भाँती भाँती कसैका छोरा नाति, आज भोलि होटेलमा बस्छन् राति, खाने पिउने चिजमाथि पैसा हात हाती, मैले पनि एउटा गीत गाउँछु है त साथी। आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो, आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो। चिसो चिसो पानी हिउँद मासमा अड्कलेर खाने, तातो चिया पानी सन्चो जिउले खाने, अर्को खोले पानी हेर्ने आँखा तानी, आज भोलि धेरै जसोले खाने, यति थोरै खाँदासम्म राम्रै हुन्छन् कुराकानी, जब धेरै खाएपछि झगडा हुन जाने, ताना तानी हानाहानी गोजीका पैसा थाहा नपाई जाने, दिनेलाई भन्दा पिउनेलाई हानी, यो खोले पानी पिउँदा विचार गरेर पिउनु है नानी। ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले, ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले, ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले। धन्यवाद। स्वास्थ्य अलिक गडबड छ, रुवा खोकीले पनि ग्रस्त छु, खासै राम्रो गाउन सकिनँ, क्षमा गरिदिनु होला। धन्यवाद।
धन्यवाद, धन्यवाद छ मोतीराज खनाल सरलाई। फलेको आगो नलुगेको कहाँ छ र भने जस्तै मैले राम्रो गरेँ भन्ने कुरा त मूल्याङ्कन त अर्कोले गर्ने हो। सबैले धेरै जसो मान्छेहरूले जसमा खुबी छ उनीहरूले मैले खासै राम्रो गर्न सक्दिनँ भन्ने बोलेकै थाहा पाउँछु मैले, किनकि उनीहरूले सीमाको पहिचान पनि गरेका हुन्छन् र ज्ञानको पहिचान पनि गरेका हुन्छन्। अझै गर्न धेरै छ भन्ने कुरा त्यहाँभित्र रहन्छ। सिकाइको अन्तिम बिन्दु यही नै हो भन्ने भयो भने त थप सिक्ने प्रक्रिया पनि रोकिन्छ। मोती सरलाई हामीले शुभकामना दियौँ, अन्तर हृदयदेखि शुभकामना दियौँ, जसको उज्जवल साङ्गीतिक भविष्य रहोस्। जोरदार ताली बजाइदिनुहोस्। सदस्य शारदा शर्माज्यू पनि हुनुहुन्छ। हामीले उठेर सम्मान भाव प्रकट गर्नेछौँ। कार्यक्रम उद्घाटन हुँदा ताली बजाएर उठेर पहिला बत्ती भन्ने कुरा छ, त्यस पछाडि गीत डिस्प्ले गरेर केक काट्दा हुन्छ। प्रमुख अतिथिज्यूले
साउन्ड है।
सबैले ताली बजाएर सम्मान भाव प्रकट गरिदिनु होला। कार्यक्रम उद्घाटनको श्रृङ्खलासँगै हामी जोडिरहेका छौँ।
ल ताली बजाम, ताली बजाम।
पानी सलल भन्ने गीतमा सहभागी हुनुभएका रचनाकार, सङ्गीतकार सबैलाई, गायक गायिकाहरू, म्युजिक भिडियोमा सहभागी सबैलाई हार्दिक बधाई छ। प्रमुख अतिथिज्यूबाट केक काट्ने कार्यक्रम सम्पन्न हुँदैछ। यहाँहरूले जोरदार तालीको साथमा सम्मान भाव प्रकट गर्नुहुनेछ। अब त्यो चाहिँ हजुरले अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु भयो हुन्छ।
मदिरा मदिरा
अध्यक्षज्यूले प्रमुख अतिथिलाई खुवाइदिनु।
डाइरेक्टरलाई खुवाइदिनु।
प्लेटहरू यता पछाडि छ। 6 महिना 13 गते आइतबार श्याम खनाल निर्माता, श्याम डङ्गोल विशेष अतिथि, माननीय बिमला घिमिरे उपाध्यक्ष राष्ट्रिय सभा प्रमुख अतिथि। अफिसियल क्यामेरा छ, अफिसियल क्यामेरालाई हानि नपर्ने गरी साथीहरूले अलि पछाडिपट्टिबाट फोटो खिच्दा हुन्छ। बेहोरा ऐजन ऐजन, मोहन डङ्गोल अभिनेता। अभिनेत्री सुबी शाहीज्यू प्रशंसा पत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। गायिका पार्वती कार्कीज्यू प्रशंसा पत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। व्यवस्थापक भीमबहादुर मगरज्यू, कोरियोग्राफर शिवजी छेत्रीज्यू प्रशंसा पत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। गायक गोविन्द दुलालज्यू, भिडियो सम्पादक विनोद बमज्यू, निर्माता श्याम खनालज्यू, एसके प्रिन्टबाट सुमन खनालज्यू, छायाङ्कनका शिव विकज्यू प्रशंसा पत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मोतीराज खनालज्यू, मोतीराज खनालज्यू पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथिज्यूबाट प्रशंसा पत्र यहाँले ग्रहण गर्नुहुनेछ। प्रमुख अतिथिज्यूलाई प्रशंसा पत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शिवजी छेत्री यति बेला मञ्चमा हुनुहुन्छ। उहाँले यस गीतमा कोरियोग्राफरको भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी भिडियो सम्पादक विनोद बमज्यू पाल्नुभएको छ। यहाँलाई मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फै आइसकेका छौँ। हामीसँग धेरै लामो कार्यक्रम छैन। यसैबिचमा हामी मायाको चिनो वितरण गर्दैछौँ। मायाको चिनो ग्रहणको निमित्त कलाकार युवराज तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवराज तिमिल सिन्हाज्यू। सबिन खड्काज्यूलाई मायाको चिनो ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सबिन खड्काज्यू। मायाको चिनो ग्रहणको निमित्त सुमित खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणको निमित्त राजीव महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजीव मानन्दरज्यूलाई माफ गर्नुहोला, यहाँ राजीव महर्जन लेखिएको रहेछ। राजीव मानन्दरज्यू अभिनेता।
मायाको चिनो ग्रहणको निमित्त आदरणीय शारदा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणको निमित्त आदरणीय श्याम डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणको निमित्त सुशील नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुशील नेपालज्यू। मायाको चिनो ग्रहणको निमित्त वर्षा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। वर्षा खनालज्यू। वर्षा खनालज्यू कृपया मञ्चमा आइदिनु होला मायाको चिनो ग्रहणको निमित्त। उहाँलाई मायाको चिनो वितरणसँगै अब हामीले प्रमुख अतिथिज्यूको मन्तव्य सुन्ने बेला भएको छ। नेपाली गीत सङ्गीतलाई राज्यले हेर्ने दृष्टिकोण, नेपाली गीत सङ्गीतमा उहाँको विगतको धारणा अर्थात् वर्तमानसम्मकै धारणा, त्यस विषयमा आदरणीय प्रमुख अतिथिज्यू जानकार हुनुहुन्छ। आजको यो समारोहलाई समेत समेटेर उहाँले आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गर्नुहुनेछ। मन्तव्यको निमित्त म प्रमुख अतिथि राष्ट्रिय सभाका माननीय उपाध्यक्ष आदरणीय बिमला घिमिरेज्यूलाई मञ्चमा विनम्रतापूर्वक उपस्थितिको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बैकुण्ठ भाइलाई, कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण कलाकार साथीहरू, पत्रकार मित्रहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै विमोचन गरेको भिडियो हामीले हेरेका छौँ, यसको गीत अडियो पनि सुनेका छौँ। म यसमा यो गीतलाई सिर्जना गर्ने, यसमा सङ्गीत र लय भर्ने, यसमा सुटिङ गरेर जुन हाम्रा कलाकार साथीहरूले हामीलाई अझै थप मनोरञ्जन गराउनका निम्ति यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँ जति पनि कलाकारहरू यससँग जोडिनु भएको छ, म सबै कलाकार साथीहरूलाई आज यो गीत सार्वजनिक भएको छ, यसको अवसरमा यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूलाई यसमा थप उत्साह भर्ने, हरेक हिसाबले सहयोग गर्ने सहयोगी हातहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो आफ्नो तर्फबाट र सिङ्गो कलाकारको टिमको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी कलाकार साथीहरू यो देशका सम्पत्ति हुन्, यो देशका गहना हुन्। कलालाई कुन रूपमा, कुन अवस्थामा, कुन विशेषतामा प्रस्तुत गर्ने भन्ने कुरा सबैको आफ्नो तौर तरिका पनि हुन सक्छ।
नमस्कार। मञ्चमा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूमा म सुरज खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। अब हाम्रो प्रोग्राम यसै पनि लामो भइसकेको छ, यसलाई म धेरै बोलेर अझै लम्बाउन चाहिनँ। त्यही भएर अब हाम्रो प्रोग्राम यहीँ सकेको जानकारी गराउँछु। हस्त, धन्यवाद।